हजुर, यो मिठो मार्मिक भाका हामीले तपाईँको माझमा राख्यौँ। यति बेला कार्यक्रम भञ्ज्याङ परदेशीको सन्देश सुनिरहनु भएको छ। हामीलाई 94 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। यसै गरी krishnasharonline.com.np र हाम्रो पात्रो एप्सबाट देश विदेश जहाँ बसेर पनि मजाले प्रत्यक्ष रूपमा हामीलाई सुन्न सक्नुहुन्छ। आज रहेको छ आइतबारको दिन र आइतबारको बसाइमा हामी परदेशीको सन्देश लिएर आउँछौँ। सदाको झैँ आज पनि आइसकेका छौँ र हामीलाई 94 मेगाहर्ज मार्फत, यसै गरी अनलाइन मार्फत देश विदेश जहाँ बसेर पनि मजाले प्रत्यक्ष यहाँहरूले सुन्न सक्नुहुन्छ भने यसै गरी हामी यही समाचार मार्फत लाइभ आइरहेका छौँ। यहाँहरू कार्यक्रम भञ्ज्याङ परदेशीको सन्देशलाई प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले आफ्नो फेसबुक अन गर्नुहोस्, यही समाचार लेखेर सर्च गर्नुहोस्, यही समाचारलाई लाइक गर्नुहोस् अनि हाम्रो लाइभ भिडियो हेर्नुहोस्। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला है त भन्न चाहन्छु। र भर्खरै मात्र अगाडि हामीले केएसएफएम भन्ज्याङको टाइमलाइनमा एउटा स्ट्याटस पनि अपलोड गरेका छौँ, जुन 5 मिनट अगाडि मात्र हामीले स्ट्याटस अपलोड गरेका छौँ। परदेशीको सन्देशमा हामी तपाईँको फोन लिन्छौँ भनेर। तपाईँको यदि फोन लागेको छैन भने पश्चात तपाईँले समाचारको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र केएसएफएम भन्ज्याङको टाइमलाइनको स्ट्याटसको पनि कमेन्ट बक्समा पनि तपाईँले आफ्नो सन्देश रूपी छोटो मिठो म्यासेजहरू छोड्न सक्नुहुन्छ है त। यो जानकारी सँगसँगै अब भने हामी लाग्छौँ फोनतर्फ। यति बेला कोही हाम्रो प्रवासी दाजुभाइ छौँ, तर यति बेला फोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर दिजु नमस्कार।
यहाँको शुभ नाम?
म चाहिँ ठकुरी हमाल।
ठकुरी हमालजी। कुन?
हजुर, सन्चै आरामै हुनुहुन्छ?
हजुर, हामी एकदम सन्चै आरामै छौँ। यहाँ कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ?
म चाहिँ मलेसियाबाट भन्नुपर्छ क्या अरे।
मलेसियाबाट फोन गर्नुभएको छ। अनि नेपालको ठेगाना कहाँ पर्यो यहाँको?
मेरो चाहिँ दैलेख पऱ्यो दिजु।
हजुर, दैलेखको मान्छे अहिले मलेसियामा हुनुहुन्छ र आज यहाँले यी समाचार मार्फत हेरिरहनु भएको छ कि छैन त?
लाइभ अहिले फोनमा बिजी छु, अहिले पछि एकैछिनपछि हेर्छु।
अनि ठकुरी हमालजी नियमित रूपमा हामीलाई लाइभ हेर्नुहुन्छ, खुसी लाग्छ र आज यसरी यहाँले फोन पनि गर्नुभएको छ आफ्नो सन्देश सम्झना राख्नका लागि। दैलेखमा त यहाँको घर परिवार आफन्तीजनले हामीलाई मजाले सुन्नुहुन्छ, प्रत्यक्ष 94 मेगाहर्जबाट सुनिन्छ है। यहाँको सन्देश सम्झना के छ त?
सर्वप्रथम हजुरलाई सम्झिन चाहन्छु। त्यसै गरी मेरो घरमा रहनुहुने बुवा मुवा, अङ्कल आन्टी, फुपू गोसाइँहरू, त्यसै गरी बहिनीहरू, दिजु, त्यसपछि चाहिँ दादालाई पनि सम्झिन चाहन्छु। त्यसै गरी भाउजू किरणलाई पनि सम्झिन चाहन्छु, भान्जीहरू, त्यसै गरी भान्जाहरूलाई, त्यसै गरी चाहिँ मलाई चाहिँ ठकुरी हमाल भनेर चिन्ने नचिन्ने सबै साथीहरूलाई सुनाउन चाहन्छु। त्यसै गरी फेरि पनि कृष्ण सर एफएमलाई धेरै धेरै सम्झेको छु र दिजूलाई पनि धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु, धेरै धेरै सम्झेको छु र फोन पनि गर्ने गर्छु दिजु। अनि कार्यक्रम राम्रो लाग्छ। अघि सुरुदेखि ट्राई गरेको भर्खर भर्खर लाग्यो के।
हजुर, भर्खरै मात्र 10 बजेर 9 मिनट गएको छ समयको कुराकानी गर्नुपर्दा, त्यो भएर अझै धेरै समय भन्ज्याङसँग बाँकी नै छ है। यहाँको भर्खर भर्खर सुरुवात हुँदैछ, धेरै समय गएको छैन, फोन लागिहाल्यो र सन्देश सम्झना दिन पाउनु भइसकेको छ। अरू केही छुटेका कुराहरू छन् भने राख्नुहोस्।
अरू ठिकै छ दिजु, यहाँ त 12:30 भइसक्यो, अब खाना खानुपर्छ, यताउता गर्नुपर्छ। ठिकै छ, यतातिर सबै ठिकै छ। घरतिर खेतीपातीको सुरुवात पनि भइसक्यो। अब घरतिर सबै फेरि घरतिर बुवा मुवा सबैलाई फेरि सम्झेको छु।
हजुर हजुर,
टाढा भए पनि धेरै सम्झना, धेरै माया छ। त्यसै गरी कृष्ण सार एफएमलाई पनि विशेष फेरि पनि पुनः धन्यवाद। र दिजुलाई आशु दिजुलाई पनि फेरि सम्झना व्यक्त गर्दै म फेरि अर्को हप्ता फोन गर्ने बास्ता गर्दै छुट्टिन्छु। हस् त, नमस्कार।
हवस् त नमस्कार। ठकुरी हमाल आउनुभयो मलेसियाबाट, दैलेख उहाँको नेपालको ठेगाना, उहाँको सन्देश हामीले लिइसकेका छौँ। यति बेला फोन लाइनमा अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हेलो नमस्कार।
नमस्ते दिदी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सन्तोष भण्डारी बहराइनदेखि दिदी।
सन्तोष भण्डारी बहराइनबाट।
हजुर, गाह्रो छ हौ मलाई, गाह्रो छ।
यहाँ त
नाच्दै थिएँ म त, गीत सुन्दै नाच्दै थिएँ, तपाईँ ठ्याक्कै बोल्न थाल्नुभयो अनि त्यहाँबाट गीत नाच्न छोडेर तपाईँसँग बोल्दैछु।
नाच्दै हुनुहुन्थ्यो, नाच्न छोडेर बोल्न लाग्नुभयो।
गाह्रो छ हौ मलाई, गाह्रो छ। हजुर।
अनि सन्तोषजी, हजुर हामी एकदम सन्चै छौँ, आरामै छौँ, यहाँहरूको माया आशीर्वादले गर्दा आजसम्म ठिकै छ भन्नुपर्छ।
सन्चै हुनुहुन्छ?
अनि नेपालको ठेगाना यहाँको कहाँ पर्यो सन्तोषजी?
मेरो भोजपुर हो दिदी।
हजुर, भोजपुरको मान्छे बहराइनमा हुनुहुन्छ। सम्भवतः दिन होइन, हप्ता होइन, यहाँ धेरै महिना पश्चात आउनुभयो। के थियो, काममा व्यस्त हुनुहुन्थ्यो, फोन गर्न मिल्थेन?
हजुर, काममा बिजी थिएँ। बिजी भन्दा काममा भन्दा नि म आज लगभग 10-15 दिन भयो म ट्रेनिङमा थिएँ, त्यही भएर अलिक म उतै मेरो काममै बिजी भएकोले हो आउन नपाएको।
ए हजुर हजुर, लौ त ठिकै छ सन्तोषजी, आज फुर्सदको समय होस् या अब हुन त अहिले पनि व्यस्त नै हुनुहुन्छ होला, काममै हुनुहुन्छ होला, तर पनि फोन गर्न सम्भव भयो र यहाँ सहभागी हुनुभयो, खुसी लाग्यो। यहाँको सन्देश सम्झना के छ त आज?
सन्देश सम्झना भन्नुपर्दा सर्वप्रथम त तपाईँ लगायत होल कृष्णसार एफएम युनिटलाई सबैलाई आजको दिन शुभ रहोस् भन्न चाहेँ है। त्यस्तै गरेर जति पनि देश विदेशमा छरिएर त्यही यो कृष्णसार एफएमको तपाईँको प्रोग्राम चाहिँ कृष्णसार एफएम मार्फत तपाईँको प्रोग्राम जतिले सुनिराख्नु भएको छ उहाँहरू सबैलाई आजको दिन शुभ रहोस् भन्दै, अनि मेरो घर परिवार लगायत मलाई सन्तोष भण्डारी भनेर चिन्ने नचिन्ने सबैलाई आजको दिन शुभ रहोस् भन्दै।